यदि हामी भर्जिन बर्थलाई भनौँ न, उहाँ येशू ख्रीष्ट कन्याको कोखबाट जन्मिनु भएको कुरालाई हामी इन्कार गर्छौँ भने ख्रीष्टको पाप रहित मानवीयतालाई इन्कार गर्नु। यदि भर्जिन बर्थलाई हामी इन्कार गर्छौँ भने ख्रीष्टको सिद्ध पवित्रतालाई हामीले इन्कार गर्नु, ख्रीष्टको सक्रिय आज्ञाकारिता भन्छौँ नि, त्यसलाई हामीले इन्कार गर्नु र ख्रीष्टको प्रायश्चितको बलिदानलाई इन्कार गर्नु। आज हामी कन्या जन्म, भर्जिन बर्थ भन्छौँ नि होइन, येशू ख्रीष्ट चाहिँ कन्याको कोखबाट जन्मिनु भयो भन्ने कुरालाई आज हामी हेर्नेछौँ ल। कतिजनाले विश्वास गर्नुहुन्छ येशू ख्रीष्ट चाहिँ कन्याको कोखबाट जन्मिनु भयो भनेर? जम्मा दुईजना मात्रै, 3, 4, 5। जतिजनाले विश्वास गर्नुहुन्न समस्यामा हुनुहुन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण शिक्षा हो कि यसमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। साइन्सले के भन्ला हामीलाई फरक पर्दैन, संसारले के भन्ला हामीलाई फरक पर्दैन। तर हाम्रो परमेश्वरले के भन्नुहुन्छ त्यसले चाहिँ हाम्रो जीवनमा के गर्छ, फरक पार्छ। हुन्छ, हामी लुका 1:26 देखि 38 सम्म म पढ्नेछु ल। लुका 1:26 देखि 38 सम्म। हुन्छ, म पढ्नेछु ल। अनि छैटौँ महिनामा, छैटौँ महिना भन्नाले चाहिँ यो जकरिया कहाँ स्वर्गदूत देखा परेको त्यस पछाडिको छैटौँ महिनामा ल, गाब्रिएल स्वर्गदूत परमेश्वरपट्टिबाट गालिलको नासरत भनिने सहरमा एउटा कन्या कहाँ पठाइए, जसको मगनी दाउदको घरानाको युसुफ नाम भएको मानिससँग भएको थियो। अनि त्यस कन्याको नाम मरियम थियो। अनि स्वर्गदूत भित्र उनी कहाँ आएर भने, हे कृपाको पात्र सलाम, प्रभु तिमीसँग हुनुहुन्छ, स्त्रीहरूमा तिमी धन्य हौ। अनि तिनलाई देखेर तिनका कुराले उनी आत्तिइन्, ए कस्तो किसिमको अभिवादन होला भनी उनी मनमा नै गम्न लागिन्। अनि स्वर्गदूतले उनलाई भने, नडराऊ मरियम, किनकि तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अनि हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नु। उहाँ महान हुनुहुनेछ र परम प्रधानको पुत्र कहलाइनुहुनेछ। अनि प्रभु परमेश्वरले उहाँलाई उहाँका पिता दाउदको सिंहासन दिनुहुनेछ। अनि उहाँले याकुबको घरानामाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुनेछैन। तब मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुनेछ र? किनकि म कुनै पुरुषलाई जान्दिनँ नै। अनि स्वर्गदूतले जवाब दिएर उनलाई भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परम प्रधानको सामर्थ्यले तिमीमाथि छाया पार्नेछ। यसै कारण तिमीबाट जन्मिनुहुने पवित्र जन चाहिँ परमेश्वरको पुत्र कहलाइनुहुनेछ। अनि हेर, तिम्रा नातेदार इलिसिबा पनि तिनको बुढेसकालमा एउटा छोरा गर्भधारण गरेकी छन्। अनि यो तिनको जो बाँझी कहलाएकी थिइन् छैटौँ महिना हो, किनभने परमेश्वरको निम्ति कुनै कुरा पनि असम्भव हुने छैन। अनि मरियमले भनी, हेर्नुहोस्, म प्रभुको दासी, तपाईँको वचनअनुसार नै मलाई होस्। अनि स्वर्गदूत उनीहरू कहाँबाट गए। आमेन। स्वर्गीय पिता, हजुरलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। साँच्चै प्रभु, हजुर महान परमेश्वर हुनुहुन्छ प्रभु। हो प्रभु, हजुर हामी दुष्ट मानिसलाई भेट गर्न प्रभु हजुर यो संसारमा आउनुभयो प्रभु। आफूले बनाउनु भएको सृष्टि त्यही स्वरूपलाई हजुरले धारण गर्नुभयो प्रभु। हजुर कन्याको कोखबाट जन्मिनुभयो प्रभु। यो संसारमा आएर प्रभु हाम्रो पापको मूल्यलाई चुकाउनुभयो प्रभु। धन्यवाद प्रभु येशू ख्रीष्ट, धन्यवाद प्रभु। पवित्र आत्मा परमेश्वर प्रभु, हामीलाई अभिषेक गर्नुहोस् प्रभु। र आजको वचन प्रभु हाम्रो हृदयमा बास गर्न प्रभु हाम्रो हृदयको ढोकाहरू खोलिदिनुहोस् प्रभु। हजुरले नै सम्पूर्ण वचनमाथि हस्तक्षेप गर्नुहोस् प्रभु। पूर्ण रूपमा प्रभु हजुरको महिमा होस् भन्दै माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। ओके, कन्याबाट येशू ख्रीष्ट जन्मिनुभयो, यो कुरामा हामी कुनै पनि सम्झौता गर्दैनौँ। यो अत्यन्त उच्च महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जगतमा। ओके, क्रिस्चियन विश्वासको लागि यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। यदि हामीले यो कुरामा सम्झौता गऱ्यौँ र संसारले भनेको कुरामा बहक्यौँ भने हामीले सम्पूर्ण विश्वासलाई रद्द गर्छौँ। हामीले सम्पूर्ण ख्रीष्ट येशूले क्रुसमा गरेको कार्यलाई व्यर्थको भन्छौँ। ओके, हामी कन्या जन्मबाट हामीले बचाइएको त होइनौँ, तर भर्जिन बर्थ बिना भनौँ न, कन्या जन्म बिना हाम्रो मुक्ति सम्भव छैन। ओके, हामी भन्छौँ नि, कन्याको कोखबाट जन्मिनु भएको चाहिँ एउटा के हो? फाउन्डेसन भन्छौँ, जग हो। ओके, घरको लागि जग चाहिन्छ नि त, होइन? त्यस्तै कन्याको कोखबाट येशू ख्रीष्ट जन्मिनु भएको जग हो भने त्यो जगमाथि चाहिँ क्रुस, ओके, अडिएको छ। यो जगमाथि चाहिँ क्रुस स्थापित छ र त्यो क्रुसको कार्य चाहिँ हाम्रो निम्ति के छ? बहुमूल्य छ, कारण येशू ख्रीष्ट कन्याको कोखबाट जन्मिनुभयो। ओके, उहाँ आएर जे गर्नुभयो त्यसको निम्ति उहाँ कन्याको कोखबाट जन्मनै पर्छ। उहाँ जो हुनुहुन्छ, ओके, उहाँ पापरहित हुनुहुन्छ नि त, होइन? त्यसको निम्ति पनि उहाँ कन्याको कोखबाट जन्मिनुपर्छ। उहाँले जे गर्नुभयो, ओके, क्रुसमा मर्नुभयो हाम्रो पापको पेनाल्टी तिर्नलाई, त्यसको निम्ति पनि उहाँ कन्याको कोखबाट जन्मनै पर्छ। ओके, यो के हो त कन्याको कोख, होइन? कन्या जन्म गर्भधारण के हो त भन्नु मतलब भर्जिन बर्थ के हो त? अब यसको बारेमा हामी हेर्नेछौँ। ओके, अनन्तको ईश्वरत्व। येशू ख्रीष्ट आजभन्दा 2024 वर्ष अगाडि बेथलेममा जन्मिनु भयो। ओके, त्यतिखेर उहाँको स्टार्टिङ पोइन्ट होइन, उहाँको सुरुवात होइन, तर उहाँ अनन्त पूर्वदेखि नै उहाँ परमेश्वर हुनुहुन्छ। ओके, उहाँले सम्पूर्ण कुरा सृष्टि गर्नुभयो, उहाँद्वारा नै सम्पूर्ण कुरा सृष्टि गरे। ओके, उहाँको सुरुवात बेथलेममा भएको होइन, तर उहाँ अनन्तदेखि नै के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। ओके, अनन्तको ईश्वरत्व पापरहित मानवीयतामा जोड्नुभयो। भन्नु मतलब उहाँमा कुनै पनि पाप थिएन। ओके, उहाँ चाहिँ मानिस बन्नुभयो, जसको परिणाम हो चाहिँ, ओके, ख्रीष्ट ईश्वर मानव। ओके, भर्जिन बर्थकै कारण भन्नु मतलब कन्या जन्मकै कारण येशू ख्रीष्ट सिद्ध ईश्वर र सिद्ध मानव हुनुहुन्छ। ओके, उहाँ कन्याबाट नजन्मिनु भएको उहाँ सिद्ध ईश्वर र सिद्ध मानव हुनुहुन्न थियो। ओके, व्यर्थ हुने थियो। ओके, उहाँ साँचो परमेश्वर हुनुहुन्छ र साँचो मानिस हुनुहुन्छ। उहाँ पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ र उहाँ पूर्ण रूपमा पुरा मानिस हुनुहुन्छ। ओके, भर्जिन बर्थकै कारण उहाँ पापी स्वभावमा जन्मिनु भएन। ओके, हामी जतिजना आमा र बुबाबाट जन्मिन्छौँ नि, पूर्ण रूपमा पापी स्वभावमा हामी जन्मिन्छौँ। सानो बालक पनि पापी स्वभावमा जन्मिन्छ, तर येशू ख्रीष्ट मात्र कन्याबाट जन्मिनुभयो। त्यसैले उहाँमा कुनै पनि पापी स्वभाव आएन, कारण उहाँ कन्याको कोखबाट जन्मिनुभयो। के उहाँ कन्याको कोखमै जन्मेको कारण, कन्या कोखबाटै जन्मेको कारण उहाँ चाहिँ पापरहित जिउनुभयो र हाम्रो पापको लागि उहाँले के गर्नुभयो? सिद्ध बलिदान चाहिँ क्रुसमा दिनुभयो। ओके, यदि हामी भर्जिन बर्थलाई भनौँ न, उहाँ येशू ख्रीष्ट कन्याको कोखबाट जन्मिनु भएको कुरालाई हामी इन्कार गर्छौँ भने ख्रीष्टको पापरहित मानवीयतालाई इन्कार गर्नु। ओके, यदि भर्जिन बर्थलाई हामी इन्कार गर्छौँ भने ख्रीष्टको सिद्ध पवित्रतालाई हामीले इन्कार गर्नु, ख्रीष्टको सक्रिय आज्ञाकारिता भन्छौँ नि, त्यसलाई हामीले इन्कार गर्नु हो र ख्रीष्टको प्रायश्चितको बलिदानलाई इन्कार गर्नु हो। त्यसैले हामी प्रियहरू यो भर्जिन बर्थमा कन्याको कोखबाट येशू ख्रीष्ट जन्मिनु भयो भन्ने कुरालाई हामी इन्कार गर्नै सक्दैनौँ, कारण बाइबलले स्पष्ट रूपमा भनेको छ कि येशू ख्रीष्ट कन्याको कोखबाट जन्मिनु भयो, जसको निम्ति लुका र मत्तीले स्पष्ट रूपमा देखाउँछन् कि येशू ख्रीष्ट कन्याको कोखबाट जन्मिनु भयो। ओके, यो हाम्रो निम्ति भाइटल डक्ट्रिन हो, यो हाम्रो निम्ति महत्त्वपूर्ण शिक्षा हो। हामी यसमा सम्झौता गर्न सक्दैनौँ। ओके, यो संसारले जेसुकै भनोस् हामीलाई फरक पर्दैन। ओके, हामी यो कुरामा स्थापित हुनुपर्छ, कारण येशू ख्रीष्ट कन्याको कोखबाट जन्मिनु भएन भने उहाँ सिद्ध पापरहित मानिस हुन सक्नुहुन्न, उहाँ पवित्र परमेश्वर हुन सक्नुहुन्न। उहाँले क्रुसमा जे गर्नुभयो त्यसले हाम्रो पापको मूल्य चुकाउन सक्दैन भनेको। त्यसैले हामी कन्याको कोखबाट जन्मिनु भएको येशू ख्रीष्टलाई हामी इन्कार गर्न सक्दैनौँ। ओके, 26 पद, 26 र 27 पदलाई म पढ्नेछु। अनि छैटौँ महिनामा गाब्रिएल स्वर्गदूत परमेश्वरपट्टिबाट गालीलको नासरत भनिने सहरमा एउटा कन्या कहाँ पठाए। याद गर्नुहोस् त, गालीलको नासरत। येशू ख्रीष्टको स्वर्गदूत कहाँ आए? नासरत कहाँ? कसलाई भेट्न? एउटा कन्या मरियमलाई भेट्न।
हो, स्वर्गदूत पुजारी कहाँ गएनन्, शास्त्री कहाँ गएनन्, फारिसी कहाँ गएनन्, यरूशलेममा गएनन्, मन्दिरमा गएनन्। ओके, त्यो समयको शासक कहाँ गएनन्, त्यो समयको राजा कहाँ गएनन्, तर कस कहाँ गए? मरियम कहाँ। ओके, मरियम कहाँ गए? ओके, जब हामी पुरानो करारमा हेर्छौँ भने नासरत भनिने ठाउँ उल्लेख पनि गरिएको छैन। ओके, पुरानो करारमा नासरत भनिने ठाउँ उल्लेख पनि गरिएको छैन। ओके, त्यसैले पहिलो कोरिन्थी 26:28 मा यस्तो कुरा लेखेको छैन, जुन कुरा हामी हेर्नेछौँ हैन। किनकि हे भाइहरू, तिमीहरूले आफ्नो बोलावटलाई विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाइएका छैनन्, तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नको निम्ति संसारको मूर्ख कुरालाई चुन्नु भएको छ अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नको निम्ति परमेश्वरले संसारको कमजोर कुराहरूलाई चुन्नु भएको छ। अनि परमेश्वरले संसारका नीच कुराहरू र तुच्छ ठानेको कुराहरूलाई अनि भएका कुराहरूलाई बेक्कामा तुल्याउन निम्ति हुँदै नभएको कुराहरूलाई चुन्नु भएको छ। ओके, पहिलो कोरिन्थी 1:26-28। ओके, जुन कुरा लेखेको छ, ओके, येशू ख्रीष्ट नासरत कहाँ र स्वर्गदूत चाहिँ कहाँ अरे? नासरत कहाँ प्रकट भए, नासरतमा मरियम कहाँ चाहिँ प्रकट भए हैन। स्वर्गदूतहरू शास्त्री फारिसी जो बाइबल जानेको थिए अनि जसले इस्राएलमाथि शासन गरेको थिए, ती शासकहरू कहाँ आएनन्, तर कहाँ आए रे? नासरत कहाँ, मरियम कहाँ चाहिँ प्रकट भएको हामी थाहा पाउँछौँ। 27 पदमा यस्तो लेखेको छ हैन, जसको मगनी दाउदको घरानाको युसुफ नाम भएको मानिससँग भएको थियो अनि त्यस कन्याको नाम मरियम थियो। ओके, यो चाहिँ हिब्रू कन्टेक्स्ट अनुसार चाहिँ भनौँ न, इजरायली हिब्रू कल्चर भन्छौँ नि, संस्कृति अनुसार चाहिँ के हुन्थ्यो, उनीहरूको मगनी हुन्थ्यो। मगनी भएको पछि ओके एक वर्ष पछाडि मात्र उनीहरूको विवाह हुन्थ्यो। मगनी भएपछि त्यो मगनी भएको केटा चाहिँ के गर्थ्यो, उसको बुबाको घरमा आउँथ्यो ओके, आफ्नो श्रीमतीको निम्ति रुम तयार पार्न। त्यस समयसम्म त्यो स्त्री चाहिँ के गर्थ्यो, उसको बुबाको घरमा बस्थ्यो र एक वर्षसम्म चाहिँ उनीहरू यदि आफ्नो श्रीमानप्रति विश्वासयोग्य छ भने चाहिँ के गरिन्थ्यो, त्यसलाई चाहिँ विवाह गरिन्थ्यो। ओके, यो समय पिरियडमा थियो मरियम र युसेफ चाहिँ। ओके, उनीहरू श्रीमान श्रीमती त हो, तर उनीहरूसँग शारीरिक सम्बन्ध हुने थिएन त्यो समयमा। किन? उनीहरू चाहिँ अलग बस्थे। उनीहरू चाहिँ यो परीक्षाबाट भनौँ न एक प्रकारले विश्वासयोग्य कति छन् भन्ने कुराको निम्ति चाहिँ उनीहरू यो समयमा राखिन्थ्यो। र यो समयमा जतिजना महिलाहरू विश्वासयोग्य हुँदैन थियो नि, उनीहरूलाई चाहिँ व्यवस्था 22:23 र 24 अनुसार चाहिँ के गरिन्थ्यो, ढुङ्गाले हानेर चाहिँ मारिन्थ्यो। ओके, मगनीको टाइममा ओके जो चाहिँ विश्वासयोग्य महिला हुँदैन थियो तिनीहरूलाई चाहिँ के गरिन्थ्यो, ढुङ्गाले हानेर चाहिँ मारिन्थ्यो। ओके, मगनीको समयपछि मात्र उनीहरूको के थियो, विवाह हुन्थ्यो। ओके, एक वर्ष पछाडि मात्र के हुन्थ्यो, उनीहरूको विवाह हुन्थ्यो र उनीहरू अलग अलग बस्थे। ओके, यो टाइममा चाहिँ के गर्छ, स्वर्गदूत चाहिँ मरियम कहाँ चाहिँ प्रकट भएको हामी थाहा पाउँछौँ। ओके, त्यस पछाडि 28 पद, अनि स्वर्गदूत भित्र उनी कहाँ आएर भने, हे कृपाको पात्र सलाम, प्रभु तिमीसँग हुनुहुन्छ, स्त्रीहरूमा तिमी धन्य हौ। ओके, येशू ख्रीष्टले यहाँ अनुग्रह प्रकट गर्दै हुनुहुन्छ। ओके, उनी चाहिँ के हुँदैछन्, मसीहको आमा बन्न जाँदैछन्। ओके, यो कृपा हो। ओके, यो चाहिँ अनुग्रह हो। 29 पद, अनि तिनलाई देखेर तिनका कुराले उनी आत्तिइन्, र कस्तो किसिमको अभिवादन होला भनी उनी मनमा नै एकममा लागिन्। आत्तिइन् भन्नु मतलब सक भइन्, ओके, आश्चर्यचकित भइन्। अनि के भनौँ न होइन, अत्यन्त समस्यामा परेको जस्तो एकैचोटि हुन्छ नि, झट्ट केही समाचार सुन्दाखेरि हामी आत्तिन्छौँ नि होइन, त्यस्तै भइन् उनी। एक प्रकारले भन्छौँ उनी डिस्टर्ब भइन् र उनले यो कुरालाई चाहिँ सम्झिरहन् होइन, बारम्बार दोहोरिरहन्छ नि त हामीले त्यो कुरा होइन, जुन चाहिँ आश्चर्यचकित हुन्छ नि त्यो कुरा उनको मनमा अझै बढिरहेको थियो। अनि सम्पूर्ण कुरा चाहिँ उसको आँखा अगाडि थियो, तर केही पनि कुरा उसले बुझिराखेको थिएन। ओके, त्यसलाई भन्छ उनी आत्तिइन्। ओके, दिमागको चक्का घुमिरहेको थियो तर केही पनि कनेक्ट भएको थिएन। ओके, त्यसरी चाहिँ मरियम आत्तिएको हामी थाहा पाउँछौँ। 30 पद, अनि स्वर्गदूतले उनलाई भने, नडराऊ मरियम, किनकि तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। ओके, यो 29 पदको उत्तर।
29 पदमा चाहिँ मरियम के भएको थिए? आत्तिएकी थिए। तर 30 पदमा स्वर्गदूतले भन्छन्, नडराऊ मरियम, किनकि तिमीले परमेश्वरबाट कृपा पाएको छौ। ओके, 31 पदमा, अनि हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नु। ओके, येशू ख्रीष्टको नाम चाहिँ अगाडि नै, उहाँ जन्मिनुभन्दा नै अगाडि नै के गरेको थियो? घोषणा गरेको थियो। जुन चाहिँ युसुफलाई पनि स्वर्गदूतले आएर भनेको थियो, होइन? मत्ती 1:21मा चाहिँ युसुफलाई पनि त्यो कुरा चाहिँ बताएको हामी थाहा पाउँछौँ। ओके, 32 र 33 पदमा पढ्नेछु ल। यहाँ चाहिँ येशू ख्रीष्टको बारेमा पाँचवटा कुरा चाहिँ भनिएको छ। ओके, उहाँ महान हुनुहुनेछ। ओके, उहाँ जस्तो महान अरू कोही पनि हुने छैन। ओके, उहाँ मात्र महान हुनुहुनेछ। दुई, अनि त्यस पछाडि परम प्रधानको पुत्र कहलाइनु हुनेछ येशू ख्रीष्ट चाहिँ। ओके, मरियमलाई यो बालकको विषयमा बताउँदैछन्, होइन, स्वर्गदूतले, उहाँ चाहिँ महान कहलाइनु हुनेछ। अनि दोस्रो चाहिँ परम प्रधानको पुत्र कहलाइनु हुनेछ। ओके, परम प्रधान भन्नाले चाहिँ सर्वोच्चको परमेश्वर। ओके, उहाँको चाहिँ याहवेसँग बराबर, उहाँ चाहिँ इक्वल हुनुहुन्छ भन्ने कुरा हो। ओके, पिताको सम्पूर्ण गुण चाहिँ उहाँमा छ भन्ने हो। ओके, पुरानो करारको परमेश्वर, उहाँको सार्वभौमिकता, उहाँले सम्पूर्ण कुरामाथि शासन गर्नुहुन्छ। उहाँको सर्वोच्चताको अधिकार, उहाँको सम्पूर्ण कुरामाथि अधिकार छ। उहाँको बराबर कोही पनि छैन, उहाँमाथि कोही पनि हुने छैन। सम्पूर्ण कुराको सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा चाहिँ परम प्रधान भन्ने शब्दले चाहिँ जनाएको हामी थाहा गर्छौँ। त्यस पछाडि तेस्रोमा चाहिँ उहाँ दाउदको सिंहासनमा विराजमान हुनुहुनेछ। ओके, दाउदको सन्तानको रूपमा येशू ख्रीष्ट चाहिँ दाउदको सिंहासनमा बस्नुहुन्छ। ओके, दोस्रो शमूएल 7:16मा दाउदलाई एउटा प्रतिज्ञा गर्नुहुन्छ। ओके, परमेश्वरले, र जुन कुरा चाहिँ ठ्याक्कै येशू ख्रीष्टमा गएर के हुन्छ? पुरा हुन्छ। ओके, दोस्रो शमूएल 7:16मा। ओके, त्यस पछाडि चौथो कुरा चाहिँ के हो भन्दाखेरि याकूबको घरानामाथि सदा सर्वदा येशू ख्रीष्टले राज्य गर्नुहुन्छ। यो बालकको विषयमा यस्तो बताएको छ। ओके, उहाँ इस्राएलको राजा भएर, ओके, इस्राएल राष्ट्रमाथि उहाँले के गर्नुहुन्छ? राज्य गर्नुहुन्छ। जुन राज्य चाहिँ 1000 वर्षमा स्थापना हुन्छ र सदाको निम्ति उहाँ के हुनुहुन्छ? राजा हुनुहुन्छ भनेर चाहिँ यो पदले व्याख्या गर्छ। र त्यस पछाडि उहाँको राज्यको अन्त्य छैन। ओके, यो प्रतिज्ञा मरियमले थाहा गर्छन् कि याहवे परमेश्वरले दाउदलाई जुन प्रतिज्ञा गर्नुभएको थियो दोस्रो शमूएल 7:13देखि 16मा, ओके, त्यही मसीह चाहिँ अब, त्यही मसीहको चाहिँ म आमा बन्दैछु भनेर चाहिँ अब मरियमले यहाँ थाहा गर्छन्। अब मरियमले थाहा गर्छन् जुन बालकको कुरा गर्दैछ नि स्वर्गदूतले, उहाँ चाहिँ मसीह हुनुहुन्छ भनेर। उहाँ चाहिँ धेरै धेरै वर्ष पहिले न दाउदलाई प्रतिज्ञा गरिएको थियो, अब उहाँ चाहिँ यो संसारमा प्रकट हुनुहुने रहेछ भनेर चाहिँ अब के गर्छन्, मरियमले चाहिँ यहाँ थाहा गरेको हामी थाहा पाउँछौँ। 34 र 35 पदमा म पढ्नेछु। तब मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुनेछ, किनकि म कुनै पुरुषलाई जान्दिनँ। ओके, यहाँ मरियमले भन्दैछन् कि हो संसारमा बच्चा त श्रीमान र श्रीमती बिचको सहवासबाट जन्मिन्छ, तर म त कन्या छु, मेरो श्रीमान अलग छ, तर कसरी हुन सक्छ त स्वर्गदूत भनेर चाहिँ उनले के गर्छन्, यो प्रश्न गर्छन्। उनले भन्छन् कि म कुनै पनि पुरुषसँग घनिष्ठ भएको छैन। ओके, भर्जिन भनिएको छैन, ओके, कन्या। ओके, उनी कोही पुरुषसँग पनि उसको के भएको छैन, शारीरिक सम्बन्ध भएको छैन, त कसरी हुन्छ त भनेर उनले सोध्छन्। ओके, मरियमको सोचमा के छ स्पष्ट रूपमा, एउटा पुरुष र एउटा महिलाको सम्पर्कबाट मात्र के हुन्छ, बच्चा जन्मिन्छ भन्ने छ। त्यसैले उनले क्वेसन सोध्छन्, प्रश्न सोध्छन् स्वर्गदूतलाई, कसरी? अनि स्वर्गदूतले त्यस पछाडि के गर्छन्, स्वर्गदूतको कुरामाथि शङ्का गरेर उसले प्रश्न सोधेको होइनन्, तर बताइदिनुहोस् यो कसरी हुन्छ, ओके, यसलाई एक्सप्लेन गरिदिनुहोस् भनेर चाहिँ भन्छन्। यदि उनले स्वर्गदूतको कुरामाथि शङ्का गरेको भए उनी पनि जकरिया जस्तो के हुने थिए, गुङ्गा हुने थिए, होइन? जकरिया कहाँ स्वर्गदूत प्रकट हुनुहुन्छ, त्यस पछाडि स्वर्गदूतले भन्छन् तिम्रो एउटा छोरा हुनेछ भनेर। त्यस पछाडि जकरियाले के गर्छन्, त्यो कुरा विश्वास गर्दैनन्। त्यही कारणले के हुन्छन् उनी, गङ्गा हुन्छ, गुङ्गा, ओके, गुङ्गा हुन्छन्। त्यस्तै यहाँ चाहिँ मरियमले स्वर्गदूतको कुरालाई शङ्का गरेको होइन, तर विश्वास गरेर भन्छन् कसरी हुन सक्छ। ओके, 35 पद। अनि स्वर्गदूतले जवाब दिएर उनलाई भने, ओके, यो चाहिँ मरियमको प्रश्नको उत्तर है, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परम प्रधानको सामर्थ्यले तिमीमाथि छाया पार्नेछ। यसै कारण तिमीबाट जन्मनुहुने पवित्र जन चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। ओके, स्वर्गदूतले जवाब दिन्छन्, हो मरियम, यो कुनै पुरुषबाट हुने कुरा होइन, तर यो पवित्र आत्माको कार्यद्वारा हुन्छ। ओके, पवित्र आत्माको चमत्कारद्वारा चाहिँ यो हुन्छ। ओके, त्यसैले संसारको निम्ति जवाफ यहाँ छ, येशू ख्रीष्ट कसरी कन्याको कोखबाट जन्मिनु भयो भन्ने कुरा। उहाँले छाया पार्नुहुन्छ। ओके, के गर्नुहुन्छ अरे? परम प्रधानको सामर्थ्य तिमीमाथि छाया पार्नेछ। ओके, छाया पार्नेछ भन्ने, पार्नुहुन्छ भन्ने शब्द चाहिँ यस्तो छ, ग्रिकमा चाहिँ यसलाई एपिस्काइजो भन्छ, EPISKAJO, जसको अर्थ चाहिँ ढाक्नुहुन्छ अथवा मास्क लाउनुहुन्छ, मास्क लाउनु, छोप्नु। ओके, मास्क लगाउनुहुन्छ। ओके, यो भनेको चाहिँ परमेश्वरको सेकिना महिमा। सेकिना भनेको थाहा छ? ओके, यदि परमेश्वरको सम्पूर्ण महिमालाई मानिसले देख्यो भने के हुन्छ? मानिस मर्नेछ। त्यसैले उहाँको महिमा चाहिँ मानिस कहाँ प्रकट गर्न चाहिँ उहाँले सेकिना महिमा चाहिँ के गर्नुहुन्थ्यो? प्रयोग गर्नुहुन्थ्यो। जसरी इस्राएलमा बादलको खाँबोमा आगोद्वारा के हुन्थ्यो? महिमामा प्रकट हुनुभएको थियो, वा मन्दिरमा महिमामा प्रकट हुनुभएको थियो। अनि त्यस पछाडि मोशाले तपाईँको महिमा मलाई देखाउनुहोस् भन्दाखेरि उहाँले सेकिना ग्लोरी चाहिँ उहाँले प्रकट गर्नुभएको थियो। कारण मानिसले सम्पूर्ण महिमा, परमेश्वरको सम्पूर्ण महिमालाई देख्यो भने मानिस मर्छ, जीवित रहँदैन। त्यसैले उहाँको सेकिना महिमाले चाहिँ के गर्नुभएको थियो? मानिसलाई चाहिँ आफ्नो महिमा चाहिँ प्रकट गर्नुभएको थियो। अनि त्यसैले परमेश्वरको सेकिना महिमाले मरियमको गर्भलाई ढाक्ने थियो, मरियमको कोखलाई के गर्ने थियो? ढाक्ने थियो। जसरी परमेश्वरको उपस्थितिको महिमाले, महिमाको बादलले मन्दिरलाई ढाकेको थियो, जसरी भनौँ न होइन, मन्दिरलाई चाहिँ उहाँको सेकिना महिमाले चाहिँ के गर्थ्यो? ओके, ढाकेको थियो। यस्तो, यो भन्नु मतलब चाहिँ यस्तो थियो होइन। पुरानो टाइममा चाहिँ के थियो? मन्दिर यस्तो थियो होइन, पवित्र स्थान, यो भेट हुने पाल, र यहाँ चाहिँ महापवित्र स्थान, जहाँ चाहिँ वर्षमा एकपल्ट मात्र के गर्थ्यो पुजारी चाहिँ, महापुजारी चाहिँ रगतको बलिदानद्वारा लिएर चाहिँ यहाँ कृपा आसनमा रगत छर्किन चाहिँ के गर्थ्यो? वर्षमा एकपल्ट चाहिँ महापुजारी जान्थ्यो। ओके, यो महापवित्र स्थानमा चाहिँ के हुन्थ्यो? परमेश्वरको उपस्थिति हुन्थ्यो नि त होइन पुरानो करारमा। त्यो चाहिँ कसरी हुन्थ्यो भन्दाखेरि उहाँले चाहिँ महिमाको बादलले अर्थात् सेकिना ग्लोरीले चाहिँ के गर्नुहुन्थ्यो? त्यो महापवित्र स्थानलाई चाहिँ ढाक्नुहुन्थ्यो। यो भन्नुको मतलब चाहिँ अब पवित्र आत्माले छाया पार्नुहुन्छ भन्नु मतलब चाहिँ मरियमको कोखलाई चाहिँ उहाँले के गर्नुभएको छ? अब उहाँको महिमाले ढाकेर चाहिँ महापवित्र स्थान चाहिँ बनाइदिनु भएको छ। ओके, सेकिना ग्लोरी भनेको चाहिँ त्यो, एपिस्काइजो भनेको चाहिँ त्यो के हो अरे? महिमा, महिमाले चाहिँ ढाकेर चाहिँ मरियमको कोखलाई चाहिँ के गर्नुभयो उहाँले? महापवित्र स्थान चाहिँ बनाउनु भयो। त्यस पछाडि स्वर्गीय भ्रूण भन्छौँ नि होइन, उहाँले तयार पार्नुभएको स्वर्गको डिएनए, उहाँको ईश्वरत्व चाहिँ के गर्नुहुन्छ? मरियमको डिम्बमा हालिदिनुहुन्छ र त्यस पछाडि चाहिँ उहाँ के हुनुहुन्छ? जन्मिनुहुन्छ। अब तपाईँहरूले भन्न सक्नुहुन्छ होला होइन, मरियम त पापी स्वभावमा छ नि त होइन, उसको डिम्ब प्रयोग भएको छ नि त, अब कसरी चाहिँ मरियमबाट जन्मिनु भएको येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्छ त? जसको निम्ति चाहिँ एपिस्काइजो भन्ने शब्द चाहिँ अहिले भनौँ न यो चिकित्सा शास्त्रमा चाहिँ यो एकदम के छ, अत्यन्त रूपमा चलेको छ। भन्नु मतलब चाहिँ एपिस्काइजो वैज्ञानिक तौरले चाहिँ के छ भने एपिस्काइजो चाहिँ मास्क लगाउनु, ढाक्नु, कन्सिल गर्नु, लुकाउनु पनि हुन्छ। जसको अर्थ चाहिँ जेनेटिक्स भनेको थाहा छ नि होइन? जेनेटिक्समा आज एउटा प्रमाणित तथ्य यो हो कि जब पुरुषको क्रोमोजोम महिलाको क्रोमोजोमसँग मिल्छ, यो धेरै पटक हुन्छ कि एउटा प्रबल जिनले चाहिँ या त बुबाबाट वा आमाबाट अर्कैलाई यसरी छायामा पारिदिन्छ। भन्नु मतलब जसको प्रबल जिन छ त्यसले चाहिँ के गरिदिन्छ? आमाको प्रबल जिन छ भने बुबालाई थिचिदिन्छ र बुबाको प्रबल जिन छ भने चाहिँ के गर्छ? आमाको त्यो क्रोमोजोमलाई चाहिँ पूर्ण रूपमा के गरिदिन्छ? हाबी हुन्छ र त्यस पछाडि के हुन्छ? सन्तान जन्मेको हामी थाहा पाउँछौँ। अनि त्यो एउटा निश्चित चरित्रमा एउटा अभिभावक कुनै सहभागिताको खोजी नै गर्न सकिँदैन, मतलब एउटा जिन चाहिँ हाबी हुन्छ। त्यस्तै स्वर्गको जिन, स्वर्गको डिएनए चाहिँ मरियमको डिएनएसँग मिक्स हुँदा चाहिँ स्वर्गको डिएनए हाबी भएर चाहिँ के हुन्छ? उहाँ चाहिँ पूर्ण रूपमा कन्याबाट जन्मिनुहुन्छ। ओके, ईश्वरीय डिएनएले मरियमको डिएनएलाई ढाकिदियो ताकि जुन भ्रूण उत्पादन हुन्छ पूर्ण रूपले पवित्र र पाप रहित हुनेछ भन्ने कुरा व्याख्या गर्दछ। ओके, उहाँ लोगोस हुनुहुन्छ नि त होइन? यूहन्ना 1:14बाट वचन देहाधारी हुनुभयो भन्नुहुन्छ। एउटा ईश्वरीय रूपले तयार गरेको डिएनए चाहिँ के भ्रूण बन्दै हुनुहुन्थ्यो र त्यो चाहिँ मरियमको कोखद्वारा चाहिँ हाम्रो माझमा चाहिँ उहाँ बास गर्दै हुनुहुन्थ्यो। ओके, त्यसैले यो चाहिँ पाप रहित छ भन्नु मतलब स्वर्गको डिएनएले चाहिँ के गरेको छ, मरियमको डिएनएलाई चाहिँ हाबी भएको छ, ओके, एपिस्काइजो भएको छ र उहाँ चाहिँ सिद्ध रूपमा कन्याको कोखबाट जन्मिनुभयो र उहाँ चाहिँ पाप रहित हुनुभयो। जहाँ कुनै पनि ख्रीष्टको ईश्वरीय स्वभाव कम भएको छैन। ओके, जब उहाँ मानवीय स्वभाव धारण गर्दै हुनुहुन्थ्यो नि, त्यतिखेर उहाँको कुनै पनि ईश्वरीय स्वभाव कमी भएन। तर उहाँले केही स्वभावहरूलाई यो संसारमा सेवकाईको दौरान उहाँले एक्सर्साइज नगर्ने के गर्नुभयो, निर्णय गर्नुभयो। ओके, संसारको सेवकाईको क्रममा उहाँले सम्पूर्ण उहाँको स्वर्गीय गुणलाई उहाँले प्रयोग गर्नु भएन, तर केहीलाई मात्र के गर्नुभयो, उहाँले प्रयोग गर्नुभयो। त्यसैले उहाँ पुरा ईश्वर र सिद्ध परमेश्वर हुनुहुन्छ। ओके, सिद्ध परमेश्वर सिद्ध मानिस हुनुहुन्छ र उहाँ अब पाप रहित सिद्ध मानिस पनि हुनुहुन्थ्यो। सो परमेश्वरको थुमा भएर क्रुसमा के गर्नुभयो, उहाँ बलि हुनुभयो, कारण उहाँ कन्याको कोखबाट जन्मिनु भएर। ओके, पहिलो तिमोथी 2:5 यस्तो लेखेको छ कि उहाँ चाहिँ मध्यस्थ बन्नुभयो हाम्रो निम्ति, किनभने परमेश्वर एउटै हुनुहुन्छ अनि परमेश्वर र मानिसका बीचमा एउटै मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रीष्ट येशू ती मानिस। ओके, उहाँ कन्याको कोखबाट जन्मिनु भएको कारण के गर्नुभयो, परमेश्वर र मानिसको बीचमा उहाँ मध्यस्थ हुनुभयो। उहाँ हाम्रो मुक्तिदाता र मध्यस्थकर्ता हुनुभयो, कारण उहाँ कन्याको कोखबाट जन्मिनुभयो। मध्यस्थकर्ता भनेको थाहा छ, दुईवटा समूहको बीचमा उहाँ खडा हुनुपर्छ ताकि दुईटा समूहलाई के गर्न, मिलाप गराउन, ओके, उनीहरू बीच शान्ति स्थापना गर्न। जस्तै माओवादी र सरकार बीच द्वन्द्वकाल हुँदाखेरि युएन आएर चाहिँ पिसमेकर शान्ति लिएर आएको थियो नि त होइन, मध्यस्थकर्ता भएर आएको थियो नि त होइन, त्यो सरकार र माओवादीलाई मिलाउन। त्यस्तै यहाँ चाहिँ परमेश्वर र मानिसलाई मिलाउनु निम्ति चाहिँ येशू ख्रीष्ट चाहिँ मध्यस्थकर्ता भएर के हुनुभयो, बिचमा उभिनुभयो र परमेश्वर र मानिस कहाँ चाहिँ के हुनुभयो, उहाँले मिलाप गर्नुभयो। ओके, उहाँले दुईटा समूह बिच के हुनुभयो, बराबर बराबर भूमिका खेल्नुभयो। सो ख्रीष्ट येशू साँचो परमेश्वर साँचो मानिस भएर उहाँले मानिसलाई गड कहाँ प्रस्तुत गर्न, मानिसलाई परमेश्वर कहाँ प्रस्तुत गर्न र परमेश्वरलाई मानिस कहाँ प्रस्तुत गर्न चाहिँ के गर्नुभयो, उहाँले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुभयो। ओके, उहाँ कन्याको कोखबाट जन्मिनुभयो, क्रुसमा गएर उहाँ प्रायश्चितको बलिदान हुनुभयो र मध्यस्थकर्ताको कार्य पुरा गर्नुभयो र आज मानिस र परमेश्वर बिच चाहिँ के छ, शान्ति स्थापना भएको छ। ओके, क्रुसद्वारा भएको प्रियहरू। ओके, उहाँ कन्याको कोखबाट जन्मिनु भएर क्रुसको कार्य चाहिँ के छ, आज स्वीकारयोग्य छ। ओके, यसमा चाहिँ जीवन छ, यसले चाहिँ मानिसको जीवनलाई परिवर्तन गर्छ। ओके, यो चाहिँ हो कन्याको कोखबाट जन्मिनु भयो भन्ने अर्थ। ओके, यो बिचमा चाहिँ मध्यस्थकर्ता चाहिँ कुनै पनि स्वर्गदूत हुन सक्दैन, कुनै पनि अगमवक्ताहरू हुन सक्दैन, कुनै पनि पुजारी छैन। परमेश्वर र मानिसको बिचमा मात्र येशू ख्रीष्ट हुनुहुन्छ। कुनै पनि पास्टर छैन परमेश्वर र मानिसको बिचमा, कुनै पनि लिडरहरू छैन परमेश्वर र मानिसको बिचमा। ओके, मात्र येशू ख्रीष्ट हुनुहुन्छ जो कन्याको कोखबाट जन्मिनुभयो। उहाँले मात्र तपाईँ र मलाई परमेश्वर कहाँ चाहिँ मध्यस्थ गर्न सक्नुहुन्छ। उहाँले मात्र तपाईँ र मलाई परमेश्वर कहाँ चाहिँ उहाँले पुर्याउन सक्नुहुन्छ। उहाँ मानिस हुनुहुन्थ्यो, हाम्रो पापको लागि मर्न र दोस्रो आदम हुन। दोस्रो आदम भनेको थाहा छ, पहिलो आदमबाट सम्पूर्ण संसारमा पाप आयो र दोस्रो आदमले चाहिँ के गर्नुभयो, ओके, अन्तिम आदमले चाहिँ सम्पूर्ण पापको ऋण चाहिँ क्रुसमा रगत बगाएर तिर्नुभयो र दोस्रो आदम भएर चाहिँ उहाँले के गर्नुभयो, नयाँ रेस चाहिँ स्थापना गर्नुभएको छ, जो चाहिँ परमेश्वरको सन्तान हुन्छन्, जो चाहिँ परमेश्वरको धर्मीजनहरू हुन्छन्, जो चाहिँ परमेश्वरको रगतद्वारा किनिएको नयाँ सृष्टिहरू हुन्छन्। ओके, त्यसैले उहाँ चाहिँ दोस्रो मानिस भएर के गर्नुभयो, एउटा नयाँ रेसलाई स्थापना गर्नुभयो। उहाँ सोच्नुहोस् त, उहाँले दिनुभएको व्यवस्था उहाँले संसारमा आएर व्याख्या गर्नुभयो, उहाँले बनाउनु भएको मानिसको स्वरूप उहाँले आफै धारण गर्नुभयो। उहाँ जस्तो परमेश्वरहरू कहीँ छ? यति माया गर्ने, यति प्रेम गर्ने परमेश्वर हामी अरू कतै भेट्छौँ? ओके, त्यसको निम्ति उहाँ के गर्नुभयो, कन्याको कोखबाट जन्मिनुभयो। हामी जस्तो दुष्ट मानिसलाई भेट गर्न उहाँ के गर्नुभयो, कन्याको कोखबाट जन्मिनुभयो।
उहाँले सम्पूर्ण स्वर्गलाई त्यागिदिनु भयो, उहाँले सिंहासनलाई त्यागेर के गर्नुभयो? संसारमा चाहिँ के गर्नुभयो? कन्याको कोखबाट मानिसको स्वभावलाई चाहिँ उहाँले के गर्नुभयो? धारणा गर्नुभयो। ओके, उहाँले जस्तो अगापे प्रेम हामीलाई अरू कसैले पनि गर्न सक्दैन। ओके, एकजना प्रचारकले भनेको थिए, यदि हामी भर्जिन बर्थलाई हटाउँछौँ भने सम्पूर्ण ख्रीष्टको कार्यलाई चाहिँ हामी के गर्छौँ? ध्वस्त पारिदिन्छौँ। ओके, थाहा छ नि होइन तपाईँहरूलाई? यो घरको जग भत्काइदिएपछि के हुन्छ? सम्पूर्ण ढल्छ नि त होइन? त्यस्तै यदि हामी कन्याको कोखबाट जन्मिनु भएको होइन भन्छौँ भने सम्पूर्ण ख्रीष्टको कार्यलाई चाहिँ हामीले के गर्छौँ? भताभुङ्ग पार्छौँ। तर उहाँ कन्याको कोखबाट जन्मिनुभयो, त्यसैले उहाँ पाप रहित हुनुहुन्छ। ओके, उहाँमा कुनै पनि पुरुषको वीर्य हाबी छैन, तर उहाँ स्वर्गबाटको डिएनए हुनुहुन्छ। ओके, उहाँ चाहिँ स्वर्गबाटको हुनुहुन्छ। ओके, 36 र 37 पद। ओके, अन्तिम अन्तिम ल, बुझ्दै हुनुहुन्छ? अनि हेर, तिम्रा नातेदार इलिसिबाले पनि तिनको बुढेसकालमा एउटा छोरा गर्भधारण गरेकी छिन्। अनि यो तिनको जो बाँझी कहलाएकी थिइन् छैटौँ महिना हो, किनभने परमेश्वरको निम्ति कुनै कुरा पनि असम्भव हुनेछ। ओके, याद गर्नुहोस् त, मरेको कोखलाई परमेश्वरले के गर्नुभयो? जीवित पार्नुभयो, जीवित पार्नुभयो। इलिसेबा के थिए अरे? बाँझी थिए। ओके, परमप्रभुले कसलाई पठाउनु भयो इलिसेबाको कोखमा? बप्तिस्मा दिने यूहन्नालाई पठाउनु भयो, जसले चाहिँ के गर्थे? परमप्रभुको मार्ग तयार पार्थे। ओके, येशू ख्रीष्टले पनि यूहन्नाको बारेमा के भन्नुहुन्छ? भविष्यवक्तामध्ये सबैभन्दा महान भविष्यवक्ता उनी नै हुन् भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको थियो। ओके, त्यसैले एलिसिबाको मरेको कोखलाई परमेश्वरले के गर्नुभयो? पवित्र आत्माद्वारा चमत्कार गर्नुभयो र जीवित पारेर के गर्नुभयो? यूहन्नालाई चाहिँ पठाउनु भयो। 37 पद, परमेश्वरको लागि यो कुनै पनि कुरा असम्भव छैन। ओके, मानिसको नजरमा असम्भव होला कन्याको कोखबाट जन्मिनु। ओके, संसारको नजरमा अचम्म होला, असम्भव होला, तपाईँ र मेरो दृष्टिकोणमा असम्भव होला, तर परमेश्वरको लागि यो कुरा के छ? सम्भव छ। कारण परमेश्वरको हृदयमा जे छ त्यो कुरा उहाँले पुरा गर्नु नै हुन्छ। उहाँले प्रतिज्ञा गरेर पुरा नगरी उहाँले छोड्नुहुन्न। जे प्रतिज्ञा गर्नुहुन्छ उहाँले पुरा गर्नुहुन्छ। उहाँको इच्छा अनुसार हामीले प्रार्थना गरेको छौँ भने त्यसलाई उहाँले के गर्नुहुन्छ? जवाफ दिनु नै हुन्छ। उहाँको निम्ति मानिसको हृदय परिवर्तन गर्न कुनै पनि असम्भव छैन। उहाँको निम्ति हाम्रो परिस्थितिहरूलाई कन्ट्रोल गर्न कुनै पनि असम्भव छैन। उहाँले जस्तो सुकै दुष्ट मानिसलाई परमेश्वरको सन्तान बनाउन कुनै पनि असम्भव छैन। कारण यो परमेश्वरको दृष्टिमा के छ? सम्भव छ। कारण उहाँ सारा सृष्टिको मालिक, सर्वोच्चको परमेश्वर हुनुहुन्छ। उहाँले नै सम्पूर्ण कुरा सृष्टि गर्नुभयो। उहाँले नै केही नभएको कुराद्वारा के गर्नुभएको छ? सम्पूर्ण सृष्टिलाई सृष्टि गर्नुभयो भने कि कन्याको कोखबाट येशू ख्रीष्टलाई संसारमा पठाउन कि उहाँको निम्ति गाह्रो छ? छैन। वा हाम्रो अविश्वासको कारणले यो कुरा गाह्रो देखाउला, संसारको अविश्वासको कारणले यो कुरालाई गाह्रो देख्ला, तर परमेश्वरको नजरमा के छैन? यो कुरा असम्भव छैन। कारण हामी सीमिततामा हामी छौँ, लिमिटेसनमा भन्छौँ नि, सीमिततामा हामी छौँ। हाम्रो बाइबलको परमेश्वर सीमिततामा हुनुहुन्न। उहाँ चाहिँ टाइमभन्दा पनि बाहिर हुनुहुन्छ, उहाँ स्पेसभन्दा पनि बाहिर हुनुहुन्छ, म्याटरभन्दा पनि बाहिर हुनुहुन्छ। उहाँलाई समयले हामीलाई यसरी जसरी दिन र रातमा हामीलाई राखेको छ नि, समयले उहाँलाई कन्ट्रोल गर्न सक्दैन। त्यति महान परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। ओके, 38 पद, अब लास्ट पद ल। अनि मरियमले भनिन्, हेर्नुहोस् म प्रभुकी दासी, तपाईँको वचनअनुसार नै मलाई होस्। अनि स्वर्गदूत उनी कहाँबाट गए। ओके, परमेश्वरको केही कुरा प्रकट हुन्छ भने हामी कसरी जवाब दिन्छौँ, त्यसलाई हामीले कसरी प्रतिक्रिया दिन्छौँ? ओके, मरियमले यहाँ सही मार्ग हामीलाई सिकाएको छन्। यदि परमेश्वरले भन्नुहुन्छ भने म त्यसमा के गर्छु? समर्पित हुन्छु, म विश्वास गर्छु प्रभु भनेर यहाँ मरियमले भन्दैछ। ओके, मरियमले यहाँ भन्दैनन् कि मलाई अझ धेरै इन्फर्मेसन चाहियो, मलाई अझ धेरै जानकारी चाहियो प्रभु, यो कसरी हुन्छ मलाई थाहै छैन, सिकाउनुहोस् भनेनन्। म यसको निम्ति प्रार्थना गर्छु भनेनन्, म योसेफलाई सोध्छु भनेनन्, मैले अझै बुझिनँ भनेनन्। तर के भने? म समर्पित छु प्रभु, तपाईँको वचन अनुसार मलाई होस्। जे स्वर्गदूतले भने उनले दिक्क नमानिकन, झन्झट नमानिकन तुरन्तै उनी के भए?
समर्पित भए। यो हो प्रियहरू आत्मिक जनको विशेषता भनेको। यदि परमेश्वरले केही भन्नुहुन्छ भने त्यसमा हामी समर्पित हुन्छौँ। यदि परमेश्वरको वचनबाट हामीलाई केही भन्दै हुन्छ भने हामी त्यसमा समर्पित हुन्छौँ। यो चाहिँ आत्मिक जनको के हो? एउटा छाप हो। उसले भन्छन् तपाईँको वचनअनुसार होस् प्रभु, मलाई सबै कुरा बुझ्नु छैन, तर तपाईँले भन्नुभयो तपाईँको इच्छा यो हो भने पुरा होस् भनेर उनले के भन्छन्? समर्पित हुन्छन्। उनले भन्छन् म प्रभु तपाईँको दासी हुँ, तपाईँको इच्छा जे छ त्यो पुरा होस्, तपाईँले बोल्नुभयो यो पुरा होस् भन्छन्। र उनले भन्छन् म समर्पित हुन्छु, यो तपाईँको वचनअनुसार होस्, मेरो भावना अनुसार होइन, मेरो फिलिङ्स अनुसार होइन, मेरो सोच अनुसार होइन, मेरो विचार अनुसार होइन प्रभु, तर तपाईँले भन्नुभएको वचन अनुसार पुरा होस् भनेर चाहिँ उनले यो कुरा भन्छन्। अब प्रियहरू, यो सृष्टि गर्न, ख्रीष्टलाई मरियमको कोखमा ल्याउन र हामीलाई नयाँ सृष्टि बनाउन पवित्र आत्माले कार्य हुनैपर्छ हाम्रो जीवनमा। यदि हाम्रो जीवनमा पवित्र आत्माको कार्य भएन भने हामी नयाँ गरेर जन्माउन सक्दैनौँ। येशू ख्रीष्टलाई जसरी पवित्र आत्माले पवित्र आत्माको छायाद्वारा के गर्नुभयो, उहाँले पापरहित बनाउनु भयो, त्यस्तै हामीलाई पनि कलवरीको क्रुस र पवित्र आत्माको कार्यद्वारा मात्र हामी के हुन्छौँ? सिद्ध पापरहित हुन्छौँ। अब यो चाहिँ क्रुसद्वारा हो, यो चाहिँ पवित्र आत्माको कार्यद्वारा हो। हाम्रो कुनै पनि बलद्वारा होइन, कुनै पनि हाम्रो सामर्थ्यद्वारा होइन, कुनै पनि हाम्रो ज्ञानद्वारा होइन, त्यो पूर्ण रूपमा ख्रीष्ट र पवित्र आत्माको कार्यद्वारा हो। जसरी मरियमको कोखमा ख्रीष्टको शरीर उहाँले सिनलेस बनाउनु भयो, पापरहित बनाउनु भयो, त्यसरी नै पवित्र आत्माको कार्यले के गर्छौँ? हामी पनि एक दिन स्वर्गमा पापरहित हुनेछौँ। ओके, त्यसरी हामीलाई पनि उहाँले के गर्नुहुन्छ? पापरहित बनाउनुहुन्छ। ओके, यो चाहिँ ख्रीष्टको क्रुस र कलवरी क्रुस, कलवरी क्रुसको कार्य र पवित्र आत्माको छायाद्वारा मात्र हामी के हुन्छौँ? हामी पनि पापरहित हुन्छौँ। त्यसैले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा अन्तमा हामी यदि कन्या कोखबाट येशू ख्रीष्ट जन्मिनु भयो भन्ने कुरा विश्वास गर्दैनौँ भने येशू ख्रीष्ट पापी हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। अब यदि कन्या कोखबाट जन्मिनु भएन भने उहाँ पापरहित हुन सक्नुहुन्न। उहाँले क्रुसमा गर्नुभएको सम्पूर्ण कार्य व्यर्थ हुन्छ। उहाँले संसारमा जति पनि कार्य गर्नुभयो त्यसको कुनै पनि उचित मूल्य हुँदैन। त्यसैले संसारले हामीलाई जेसुकै भन्न सरकार छैन, ओके, समाजले हामीलाई जेसुकै भन्न सरकार छैन। हामीसँग जवाफ छ कि येशू ख्रीष्ट कसरी पापरहित कन्याको कोखबाट जन्मिनुभयो, कसरी मरियमको कोखबाट उहाँ पापरहित जन्मिनु भन्ने कुरा हामीसँग जवाफ छ। बाइबलले भन्छ उहाँ केद्वारा जन्मिनुभयो? पवित्र आत्माको छायाद्वारा चाहिँ उहाँ जन्मिनुभयो। मरियमको कोखलाई उहाँले के गर्नुभयो? महापवित्र स्थान बनाउनु भयो। त्यहाँबाट चाहिँ के गर्नुभयो? येशू ख्रीष्ट चाहिँ के गर्नुभयो? कन्याको कोखबाट जन्मिनुभयो। अनि जसलाई चाहिँ एपिस्काइजो भन्छ, जसद्वारा चाहिँ हामी के गर्छौँ? संसारलाई जवाफ दिन सक्छौँ। यो कुरा चाहिँ हामीले प्रचार गर्न आवश्यकता छ। यो कुरालाई चाहिँ मण्डलीले विश्वास गर्न आवश्यक छ। यो कुरामा चाहिँ हामी सम्झौता गर्न मिल्दैन प्रियहरू। यदि यो कुरामा हामी सम्झौता गर्छौँ भने हामीले सम्पूर्ण क्रिस्चियन विश्वासलाई हामीले ध्वस्त पारिदिन्छौँ। त्यसैले हामी भन्छौँ येशू ख्रीष्ट केद्वारा जन्मिनुभयो? कन्याको कोखबाट जन्मिनुभयो र उहाँ पाप रहित जन्मिनुभयो। आमेन। हुन्छ, जय मसीह।